उसलाई त्यो बाउ भएपछि चाहिँ अलिकति नानीहरूको याद आएन, माया लागेन भन्न चाहन्छु म। त्यति नै हो। अब
रुनु पो थाल्नुभयो, नरुनु बहिनी, अब आउँछ होला तपाईँको श्रीमान होइन। सबैभन्दा पहिला चाहिँ बच्चाको माया लाग्नुपर्ने हो।
विशेष नै त्यो हो। अब मेरो माया नलागे पनि नानीहरू त उसको हो नि त।
उसले नै जन्म, ऊ बिना त नजन्मेको होइन।
हजुर हजुर,
त्यसो भन्दा बाउको मुख्य भूमिका रहन्छ के।
मसँग जति रिस उठ्यो भने उसलाई मलाई माया नलागे पनि, म मन नपरे पनि नानीहरूको त उसलाई माया लाग्नु पर्ने हो। अब कुन केले बनेको मुटु छ आएर यहाँ भनिदिनु, त्यही हो।
सन्दीप होइन उहाँको नाम, सन्दीप।
हजुर, सन्दीप घरतौला।
सन्दीप घरतौला छेत्री, तपाईँ एउटा प्रीति लिम्बू होइन, रुइरहेको छ तपाईँको खोजी, जहाँ तपाईँले जहिले आएर चाहिँ घरमा मलाई डिभोर्स दिए, सुटुक्कै दिए, कसैले नभने, पर माइती नभन्, मेरो घरमा नभन्, सुटुक्कै दिए भन्दा भन्दा पनि उहाँले डिभोर्स नगएपछि तपाईँ फरार त्यहाँदेखि सम्पर्कविहीन हुनुभएको छ।
हजुर
तपाईँको श्रीमती रोएको रहेछ, बच्चाहरू पनि रोएको रहेछ। हामीले बच्चा देखाउन सक्यौँ, बच्चाहरू पनि यति रोएको छ र बाउले हामीलाई जिउँदै टुहुरा बनायो खालको हिसाबको बच्चाहरू छन् होइन। मसिनो बच्चाहरू पनि बाउले छोडिसकेपछि धेरै बुझ्नेवाला छ। त्यस कारण तपाईँ तुरुन्तै आउनुहोला होइन। विवाह भनेको एकचोटि हुन्छ, घर बनाइन्छ एकचोटि, विवाह गरिन्छ एकचोटि, तर यहाँ डिभोर्स मागिसकेपछि दुई दुईचोटि विवाह हुने जस्तो देखियो होइन।
हजुर
तपाईँको नि सिङ्गो छ नि त, तपाईँ त 55 साले भनेको त रूप।
हजुर, नानीले पनि यहाँ आएर होइन, अनि मैले डिभोर्स यहाँनिर कति फकाएको, मैले डिभोर्स नगरौँ न नानीहरू छ भन्दा पनि नानीले पनि बाबा डिभोर्स नगर्नु न, मिल्नु न मिल्नु भन्दा पनि उता जा छोड भन्ने क्या।
हेर्नुहोस् त, तपाईँको श्रीमती तपाईँभन्दा 5 वर्ष कान्छी छ, रूपमा रूप छ, रङमा रङ छ, तपाईँले कुन रङ चाहियो होइन? त्यो पनि तपाईँले पक्कै नै दर्शकले यहाँ कमेन्ट गर्नुहुन्छ होला, लाइक सेयर गर्नुहुन्छ होला। सन्दीप सन यो भिडियो पुग्छ होला अवश्य पनि। र उहाँ अब माइमारीमा छ र आउनुभयो भने र हाम्रै मिडियाबाट मिल्यो भने डिभोर्स गर्ने वालामा छ उहाँ होइन। तपाईँले मलाई फोन गर्नुहोस्, अब कुन तरिकाले जाने हो म आन्तरिक कुराकानी गरेर मिडियामा छलफल गरेर तपाईँको डिभोर्स दिन्छु भनिरहेको छ बहिनीले है होइन।
हजुर हजुर, कि त त्यही हो अब।
मिडियामा छलफल गर्नु पऱ्यो नि त, कि त वार कि त पार होइन र?
हजुर
नत्र भने तपाईँको नि स्वतन्त्र जिउने अधिकार छ।
छ, अब पाउनु पऱ्यो नि त मैले पनि। ऊ मात्रै त्यसरी खुल्ला रूपमा हिँडेर भएन नि त। म त अब नानीहरू स्याहार्नु पऱ्यो, बस्नु पऱ्यो, मलाई एक्लै गाह्रो हुन्छ नि त, दुई दुईवटा नानी। अब कमाउनु जाउँ कसलाई छोडेर जाउँ। अहिले चाहिँ बहिनी ल्याएको छु मैले, कान्छी बहिनी, अनि उसले नै नानीहरू हेरिदिन्छ, स्कुल पठाइदिन्छ, म चाहिँ काममा जान्छु।
तपाईँ काममा जानुहुन्छ?
हजुर, आज चाहिँ बहिनी गएको छ ऊ।
काममा हेर्नुहोस् त, बिहानै जान्छ काममा, अनि डोको बोक्छ, भारी बोक्छ, इँटा बोक्छ, मसला मुछ्छ, अनि 700 रुपियाँ कमाएर ल्याउँछ बेलुका, अनि चामल ल्याउँछ, पकाएर खान्छ।
हजुर
कति बिजोग छ। तपाईँले बिहा गरेर के पाल्छु भनेर ल्याउनु भएको कि फाल्छु भनेर ल्याउनु भयो? यो कुराको हेक्का रहोस्। कानुन छ होइन, कानुनभन्दा ठुलो हामी होइन। त्यस कारणले तपाईँले अर्काको छोराछोरी ल्याएर बच्चाहरू जन्माएर बिजोग गराउनु चाहिँ पाउनुहुन्न है। यो चाहिँ आफूले सोच्नुपर्छ, तपाईँलाई पाप लाग्छ। र जुनै केटी बिहे गरे पनि तपाईँको चाल यही हो भने कुनै केटीले पनि तपाईँलाई स्वीकार्दैन। धन्न यहाँ डिभोर्स अहिलेसम्म दिएको रहेनछ भनौँ न, तपाईँलाई सुटुक्कै डिभोर्स माग्नु थियो अरे। अब चाहिँ उहाँ पनि एकदम दिक्क भएको छ होइन त?
हजुर हजुर, अब मैले अब यत्रो अस्तिसम्म पनि बाटो हेरेर बा कन्ट्याक्टमा आउँछ कि मलाई चाहिँ अब किन पब्लिक गर्ने प्राइभेट कुराहरू भन्ने कुरा मेरो चाहिँ होइन।
त्यस्तो भएको तपाईँ
अब उसले त्यो सोचेन नि त। अनि मैले अब सबैलाई भन्दा पनि मम्मीहरूलाई, उसको मम्मीहरूलाई पनि सबैलाई सोद्धाखेरि अब कन्ट्याक्टमा छैन, जुन तरिकाले कन्ट्याक्टमा आउँछ त्यही तरिकाले गर भन्नुभयो मम्मीहरूले पनि, सासू मम्मीहरूले।
को सासू आमालाई पनि फोन गर्नुभयो?
हजुर गरिसकेको। जुन
म मिडिया दिन्छु भन्दाखेरि अब खोज न त भन्यो।
हजुर खोज, अब जुन तरिकाले अब नानीहरू बिजोग हुन्छ, जुन तरिकाले कन्ट्याक्टमा आउँछ त्यो तरिकाले गर भन्नुभयो।
सासू आमा चाहिँ राम्रो छ।
ठिकै, राम्रै ठिकै हुनुहुन्छ भनौँ न।
दर्शकबिन, यहाँ चाहिँ सन्दीप गर्तौला छेत्री र प्रीति लिम्बूसँग विवाह भएछ र दुईटा बच्चा पनि जन्मेको छ र एउटा छोरा एउटा छोरी। र उहाँले भन्नुहुन्छ अरे बारम्बार आउँदै खुसुक्कै डिभोर्स दे, मेरो घरकोलाई थाहा नहोस् र तेरो माइतीलाई थाहा नहोस्, खुसुक्कै डिभोर्स दे भन्दै आउँछ अरे। अनि उहाँले डिभोर्स नदिएपछि अहिले सम्पर्कविहीन, प्रहरीमा पनि खोजी भइरहेछ भने यी बहिनीले हामीले बोलाएको छ, वास्तवमा के भएको रहेछ? दर्शकबिन, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते, म देवेन्द्र लिम्बू, तिनवटा अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते। र यो भिडियो सक्दो सेयर गर्नुहोला र एकछिन आउनुहोस् है त, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते दाइ, मेरो नाम प्रीति लिम्बू।
ए, के भएको थियो अरे खासमा तपाईँको?
खासमा चाहिँ अब यस्तै डिभोर्स मागिरहने, झगडा हुने, अनि मैले डिभोर्स नदिएपछि चाहिँ घर छोडेर गएको। अहिले कन्ट्याक्ट बिनमा हुनुहुन्छ।
ए अनि तपाईँलाई चाहिँ बारम्बार डिभोर्स मागिरहेको थियो?
हजुर, डिभोर्स माग्ने, पिट्ने, टर्चर दिने, त्यही।
ए तपाईँ चाहिँ प्रीति लिम्बू के थरी हो?
म आङदेम्बे।
आङदेम्बे।
हजुर।
ए उहाँको घर चाहिँ कहाँ हो?
उहाँको घर खास चाहिँ इलाम हो माथि, अहिले चाहिँ हामी यहाँ मोरङमा छौँ,
ए दर्शकबिन, मोरङ जिल्लाको सुन्दर हरैछ, वार्ड नम्बर 6, के घारी अरे यो?
सिसौघारी।
सिसौ घारीमा घर रहेछ, उहाँहरूकै घर रहेछ। र दुईवटा सानो सानो बच्चा छ। के हो बच्चाहरू, सानो सानो बच्चा कति कति वर्ष छ?
छोरा 7 वर्षको छ, छोरी 3 वर्ष।
ए छोराछोरी हेर्छ कि हेर्दैन?
मैले आफै हेरिरहेको छु, हेर्नुहुन्न छोराछोरीहरू त।
ए तपाईँको श्रीमानको नाम के भन्नुभयो?
सन्दीप गर्तौला।
सन्दीप गर्तौला छेत्री हो।
हजुर, छेत्री।
ए कति भयो विवाह गर्नुभएको?
विवाह गरेको हामीले लगभग 8 वर्ष जति भयो।
ए तपाईँको श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ के भन्न चाहनुहुन्छ?
अब तपाईँले माग्नु भएको डिभोर्स हो, अब यत्रो दिन पर्खेँ होइन मैले, अब कन्ट्याक्टमा आउनु भएन। अब जसरी भए पनि कन्ट्याक्टमा आउनु, तपाईँले जे माग्नु भएको छ त्यो पुरा गरिदिन्छु, म डिभोर्स दिन्छु।
अस्ति किन दिनु भन्दा डिभोर्स?
अस्ति अब त्यही बालबच्चालाई अब पिर नपरोस् होइन, अब डिभोर्स गरेपछि हरेक बालबच्चाको चिन्ता हुन्छ नि त, त्यही कारणले डिभोर्स नदिएको थिएँ। अब चाहिँ अति भयो, सधैँ सधैँ सहन गाह्रो भयो। अब चाहिँ उसले आएर बालबच्चा हेरिदियोस्, पालिदियोस्, नानीहरूलाई खर्चपात सबै गरिदियोस्, म डिभोर्स दिन्छु उसलाई।
उहाँको जग्गाहरू छ कि छैन?
जग्गाहरू भएको यही हो, थोरै, अरू छैन।
यो त के अरे, यो त सरकारी जग्गा अथवा सुकुम्बासी रहेछ।
हजुर हो, अरू छैन, नम्बरीहरू छैन।
यो त के जग्गा भन्नु छैन? छ होला नि पर त।
हजुर, खोइ गाउँतिर त मलाई थाहा भएन, अब मैले देखेको चाहिँ छैन।
तपाईँले गाउँ उहाँको घरमा लानु भएन?
लानु भएको छैन।
अनि बिहा गर्नुभयो, उहाँको घरमा नलगेर दुईवटा बच्चा जन्माउनु भयो, अनि कस्तो खालको तपाईँको?
अब खै त्यस्तै भयो, पहिल्यैदेखि बाहिर मामालाई बस्नु भएको रहेछ, अनि त्यतिकै बाहिर नै बसियो भनौँ न, बाहिर बाहिरै यहाँ आएको।
तपाईँहरूको लभ परेर विवाह भएको कि अर्थात् के कस्तो थियो तपाईँको त्यस्तो?
लभै भनौँ न, लभै हो।
ए घर नजिक नजिक थियो?
घर चाहिँ टाढै हो, घर टाढै हो। अब खै कसरी भयो भयो।
कसरी भयो त नि? कसरी जस्तै जिन्दगी कटाउनु भने
त्यस्तै अब फेसबुकको जमाना, त्यत्तिकै फेसबुकबाट चिनजान भयो, त्यत्तिकै बिहे भएको।
फेसबुकले बिगार्यो होइन त?
हजुर
अब फेसबुकमा मान्छे धेरै बिग्रिने छ, टिकटकमा बिग्रिने छ। चलाउनु जाने हतियार हो होइन, चलाउनु नजाने त्यसको घातक पनि हुन्छ। तर तपाईँको त दुईवटा, एउटा छोरा एउटा छोरी छ, तपाईँको त जिन्दगी बसेको।
हजुर छ। हजुर,
उहाँले पहिला सुरुमा के भन्थ्यो बिहे गर्नु भन्दा सुरुमा के भन्नुहुन्थ्यो उहाँले?
अब त्यस्तै नि, बिहे गर्ने अब गरिखाने त्यही त हो नि, त्यस्तै त्यस्तै नै भएको।
बच्चा जन्माउने जिन्दगी कटाउने भन्थ्यो होला होइन?
हजुर,
अहिले त के भयो त? अहिले के भयो भन्नु त?
अहिले अब यस्तै छाता चिल्ला भाताबुङ्ग, सोचे जस्तो भएन।
अनि
अब
किन त्यसरी झगडा चाहिँ कसरी भयो तपाईँको?
झगडा मेन चाहिँ केटीको कारण हो, झगडा नै केटी हो। अब बाहिर बरान गएदेखि कन्ट्याक्ट नगर्ने, मलाई खर्च नदिएको पनि यो पुसमा अस्ति 1 वर्ष पुगेर यति आइसक्यो, पैसा नदिएको मात्रै, कन्ट्याक्ट पनि भएको चाहिँ हिजो अस्ति असोजदेखि। अनि त्यत्रो खर्च नदिँदा पनि मैले अब के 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 अब गरेँ नि, दुःख हरे गरेँ। अनि अब मैले भने रही पनि मिलेर बसौँ न त भन्दा ऊ नमान्ने के, मिलेरै बस्दै नभन्ने ऊ, अब एकपल्ट डिभोर्स माग्ने के ऊ चाहिँ।
ए के के गर्नुभयो उहाँ सम्पर्कविहीन, खर्च नपठाएपछि दुईवटा बच्चा पाल्नु त त्यति सजिलो त हुँदैन।
पहिला चाहिँ म फर्ममा, सुँगुर फर्ममा काम गर्थेँ, अनि अब त्यो खर्च अलिअलि पुग्नु गाह्रो भयो नि त, अहिले म साइटमा हिँड्छु, घर बनाउने साइटमा।
साइडमा भन्नाले ज्यामी काम गर्नुहुन्छ?
हजुर, अँ ज्यामी हो, दिनको 700।
कति दिन्छ दिनको? 700 रुपियाँ दिन्छ।
हजुर
त्यही पैसाले दुईवटा बाबुहरू पढाउनुहुन्छ।
हजुर।
अहिले कहाँको बाबुहरू कति कतिमा पढ्छन्?
अहिले स्कुल गएको छ, ठुलो टुमा, सानो भर्खर पिजी हालेको।
दर्शकबिन, तपाईँहरूले कमेन्ट गर्नुहोला, लाइक सेयर गर्नुहोला। ती के अरे नाम
सन्दीप गर्तौला।
सन्दीप घरतौलासम्म यो भिडियो पुगोस्, ताकि बारम्बार तपाईँको डिभोर्स माग्नुको नियत के हो होइन? उहाँले भन्नुभयो अब चाहिँ म लास्टै थाकिसकेँ, अब मलाई दिने अधिकार दियोस् र म डिभोर्स दिन तयार छु। किन भन्दाखेरि सिँगै जिन्दगी छ, स्वतन्त्र छ, मैले डिभोर्स नदिएको झन् सम्पर्कविहीन भयो भनेर उहाँ झन् तनावमा हुनुहुन्छ एकदम, कि मनमा अब त्यो बच्चा के गर्ने भन्ने खालको कुरामा मात्रै अल्झिरहेछ। र बच्चाहरूलाई खान दिनु पर्यो, लाउनु दिनु पर्यो, पढाउनु पर्यो होइन? इष्टमित्र नै आउँछ होला नि त।
आउनुहुन्छ।
अनि कसरी बिताउनुहुन्छ यो तपाईँको अहिले जो छ नि, अब इष्टमित्र आउँछ, पैसै खर्च, बच्चाको।
हजुर हजुर। अब जसो तसो घर खर्चहरू त मैले टारिराखेकै छु। समस्या भनेको नानी पढाउनु हो मलाई। त्यति नानी अब ऊ कन्ट्याक्टै बिन बाहिर बाहिर बसेर मलाई नानीको लागि मात्रै पढाउने खर्च मात्रै दिएको भए पनि म अब यो मिडियामा गएर अब बेइज्जत दुनियाँ गरेर त यस्तो गर्ने त मन त थिएन मलाई पनि होइन। अब अन्तिम स्टेज कुनै बाटो नभएपछि मिडिया चाहिँ बोलाएर अब उसलाई कन्ट्याक्टमा आइदियोस् न भन्ने कुरा।
हामीलाई पनि जस होइन, मान्छे हराएपछि त खोज्नु त पर्यो नि।
हजुर।
प्रहरीले के भन्छ?
प्रहरीले त अब अस्तितिर गर्दाखेरि अब सम्पर्कमा छैन भन्दै हुनुहुन्थ्यो, अनि त्यहाँबाट मैले अहिले चाहिँ गरेको छैन।
फोनै पिटिकै लाग्दैन?
उहाँलाई उसको त अब मसँग त केही नै छैन, नम्बर पनि छैन, कुन नम्बर हो थाहै छैन। अहिले त पहिला पहिलाको नम्बर थियो, त्यसमा लाग्दैन। अब विदेशी नम्बर पनि थाहै छैन, आइडी कतिवटा कतिवटा थाहै हुँदैन नि कुन हो कुन हो।
के के आइडी चलाउँछ?
आइडी त के के हो त्यो युधिर अरे, उता सन्दीप छेत्रीहरू पनि छ, अनि अरू उसको प्राइभेट आइडीहरू धेरै छ क्या।
ए अब एकजना केटीसँग नि तपाईँको झगडा भरे ओहोरदोहोर भनाभन भयो भन्ने खालको।
हजुर अँ त्यो केटी छ। अब मैले राम्रो तरिकाले यहाँ कन्ट्याक्टमा आउनु होइन भने त्यो केटीको पनि फोटोहरू भिडियोहरू म लिक गरिदिन्छु। उसको मसँग यो त्यो केटीसँग म बोलेको प्रमाणहरू सबै छ। त्यो तिमीहरूले दुईजनाले एडिट गरेर हालेको फोटोहरू सबै मसँग छ, प्रमाणहरू सबै मसँग छ। राम्रो तरिकाले कन्ट्याक्टमा आउँछौ। अब क्युआर त गर्नु पऱ्यो नि त कन्ट्याक्टमा आएर, त्यो गरिदेऊ। अब होइन भने त्यो केटीको पनि म भिडियो लिक गरिदिन्छु। उसले यति भएपछि उसले बुझिसक्यो।
होइन, त्यो केटी चाहिँ के थरी भन्दै हुनुहुन्थ्यो नि त।
त्यो केटी तामाङनी हो।
ए अझै लिम्बुनीलाई नभ्याएर तामाङनीसम्म पट्याउनु भ्याएको छ होइन त, त्यही भएर त डिभोर्स मागेको होला नि त।
हजुर होला, त्यही त होला त, अब अरू त के हुन्छ र।
के अरू पनि छ कि उसको त?
खोइ अब पहिला पहिला चाहिँ थियो, पछि उसको त्यो चाहिँ पछि चाहिँ यो चाहिँ निरन्तर भइराखेको होला क्या। त्यही त्यसको उसलाई मैले कति केटीलाई कति सम्झाएको पनि मैले यसरी यसरी परिवार छ यता त्यता भनेर।
अलि यता आउनु न। तपाईँ कति सालको?
म 55।
55 सालको हो तपाईँ।
हजुर।
तपाईँको श्रीमान?
50।
50, 5 वर्ष कान्छी तपाईँ।
हजुर
तपाईँको त भर्खर उमेर छ नि, अझै भर्खर उमेर छ होइन। अब भर्खरको उमेरमा दुई दुईवटा बच्चा जन्माइदिनु भयो, अब फेरि तपाईँको श्रीमानलाई डिभोर्स खोज्दैछ, यो के पारा?
हजुर। खै पारा अब खै के हो के हो, मलाई नै बुझ्न गाह्रो भइरहेछ पारा के हो भन्ने कुरा त। अब आएर छलफल गरेर सबै अब कुरा थाहा पाएपछि मात्रै थाहा हुन्छ कि।
अस्ति वडा अध्यक्षले नै छलफल त गराएको अरे नि त, के भयो त?
हजुर हजुर। त्यो सबैजना हामी यहाँ गाउँ समाज बस्यौँ, छलफल गऱ्यौँ। अनि उसले चाहिँ के भन्यो त्यतिखेर डिभोर्स माग्ने कुरा गर्दै थियो त्यतिखेर मान्छेको अगाडि पनि। अनि के भयो भने सबै समाजले अब मिल्नु नि त एकचोटि, अब के कसो हुन्छ भन्दाखेरि हुन्छ मिल्छु भन्ने कुरा गर्यो। अनि मिल्छु भनेपछि चाहिँ फेरि भरे तत्कालीन बेलुका जबरजस्ती डर देखाएर म मिल्छु भनेको कहाँ मिल्छु म भन्ने, त्यही केटीसँग फोन बोल्ने त्यस्तै गर्ने क्या। अनि बुधबार छलफल बसेको, अनि बिहिबार शुक्रबार शनिबार आइतबार चाहिँ गइहालेको क्या।
अब तपाईँ माइमारी अब अस्ति डिभोर्स दिनु भएन, एकदम एकोहोरो तरिकाले आफ्नो श्रीमान भने गर्नुभयो, अब चाहिँ म डिभोर्स दिन्छु भनेर तपाईँ निस्किनु भएको छ होइन।
हजुर हजुर।
अब चाहिँ तपाईँ डिभोर्स दिएर तपाईँको जिन्दगी चाहिँ फेरि कसरी अगाडि बढाउनुहुन्छ?
अब त्यो त अब पछिको समयमा कसरी बढाउँछ भन्ने कुरा त पछि नै थाहा हुन्छ। अहिले
डिभोर्सको मतलब चाहिँ के रहेछ तपाईँको विचारमा भन्नुहोस् त मलाई।
मतलब त अब उसले उसको केटीसँग भइरहेछ, उसको चक्कर चलिरहेछ। अब उसले उतैकै माया पाएपछि त हामीलाई बिर्सिन्छ नि त, त्यही भएर उसलाई डिभोर्सको मतलब चाहिँ त्यसलाई त्यही केटीको कारण लाग्छ मलाई चाहिँ।
किनभने नेपाल कानुनमा डिभोर्स नगरी अर्को केटी बिहा गर्नु पाइँदैन, बिहा गरे पनि अब धेरै
अँ पाइँदैन कि नत्र कुनै न कुनै एउटा गल्ती हुन्छ मेरो पनि, उसलाई डिभोर्स माग्ने एउटा रिजन हुन्छ नि त। अब मेरो कुनै त्यस्तै छैन, अब के हो भनेर सोद्धा पनि उसले भन्दै भन्दैन, पहिला पहिलाको के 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 त्यस्तै भनिराख्ने क्या। पहिला पनि अब यस्तै भएको हो नि त, पहिला उता ममाया बस्दा पनि माइती ल्याइस् अब कुटाइस् यस्तै भन्ने क्या, पहिला पनि यस्तै भएको थियो नि त।
ल्याएर कुटाइदिनु भयो माइती ल्याएर।
कुटेको त होइन, यस्तै छलफल गरेको त्यस्तै भइराखेर त्यही कुराहरूले चाहिँ उसलाई चित्त दुखेको रहेछ भनौँ न।
ए अँ
अब चित्त दुखेको हो कि निहुँ पाएको हो कि। अनि
तपाईँ पनि लिम्बुनी हो, कडा हुनुहुन्छ होला होइन?
अब कडा त हुनै पऱ्यो नि अलिअलि, अब त्यस्तो कडा भन्दा नि
अब उहाँ पनि छेत्रीको छोरा हो, ऊ पनि कडा छ होइन, त्यस्तै भएको होला होइन।
अब खै
अब दिने हो त डिभोर्स आयो भने?
खै त्यस अब त 100% दिने, डिभोर्सै दिने भनेर अब चाहिँ मैले, नत्र डिभोर्स नदिने भए म चुपचाप बस्थेँ नि त, यो किन सबै सामाजिक सञ्जालमा देखाउँथेँ त, डिभोर्सै दिने भनेर देखाएको अब चाहिँ।
ए अब डिभोर्स पनि अब यही मिडियामै छलफल गर्नु पऱ्यो नि त। अब म सोध्छु होइन, त्यहाँदेखि एक आपसमा तपाईँको दुवैजनाको मन मिल्यो भने त एक दिन त हो नि, गयो डिभोर्स गऱ्यो सकियो।
हजुर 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 हजुर।
मन मिलेन भने वर्षौँ लाग्छ होइन, उकिलले खाइरहन्छ, तपाईँहरू पुरै चाहिँ पुरा रोडमा ल्याएर छोड्छ होइन।
त्यही त होइन अब।
किनभने त्यस्तो छ नेपाली समाज। अब अदालत भनेको जो कसैलाई थाहा छ होला, एकचोटि मुद्दा लाउने बित्तिकै झुन्डेको झुन्डे गर्छ, पैसा खर्च भएको भएको गर्छ। आफूले काम कहाँ गर्छु भन्दाखेरि काम पनि पाइँदैन, त्यो अदालत जानु आउनु ठिक्क हुन्छ।
अनि यस्तो समस्या हुन्छ, मुद्दा भनेको राम्रो होइन। त्यस कारणले मन मिलाउने एकै दिनमा चाहिँ डिभोर्स भयो भने खर्च नि कम आउने, 12-13 हजारले लगभग 13-14 हजारले डिभोर्स पनि भइसक्छ होला। नत्र भने मन मिलेन भने तपाईँ नै खरानी, ऊ पनि खरानी, दुवैजना।
त्यो मन मिलेरै अब जस सल्लाह गरेरै गरौँ गर्ने भनेको।
डिभोर्स गर्ने खर्च चाहिँ कसले निकाल्छ त?
अब उसले नै निकाल्नु परेन, उसले खोजेको डिभोर्स, उसले मागेको डिभोर्स, ऊ कन्ट्याक्ट बिन भएको उसले निकाल्नु परेन।
13-14 हजार 15 हजार लाग्छ। कहाँ हो जिल्ला, कुन जिल्लाबाट छ बिहा दर्ता?
अब त्यो त ऊ आएपछि अहिले हाम्रो चाहिँ बेदर्ता चाहिँ इलाममा हो, इलाममै दानाबारी।
ए त्यसो भने त बिहान गयो भने हुन्छ त्यो।
तर बसेसरा पुर्जी यहाँ ल्याएपछि यहीँ हुन्छ होला नि त।
बसे सर यही छ? ए त्यसो भने त यहीँ पनि हुन्छ, मोरङमा हुन्छ।
यहीँ छ हाम्रो। त्यो हजुर त्यहीँ यहीँ ल्याएको छ हाम्रो।
अनि अब तपाईँको श्रीमानले श्रेयसली तरिकाले भन्नुपर्दा
सिरियसली अब जहाँ जस्तो अवस्थामा भए पनि एकचोटि कन्ट्याक्टमा आइदिनु, हाम्रो सामु आइदिनु। तपाईँको चित्त नबुझेको कुरा के हो सबै सर समाज आफ्नो आफन्तको अगाडि राख्नु।
मिडियामा राख्दा पनि भइगयो त, मलाई फोन गर्दा पनि भइगयो सिधै।
हजुर त्यही त। अनि राखिदिनु, चित्त नबुझेको कुरा तपाईँलाई के हो त्यो कुरा फाइनल गरिदिनु। किनभने अब मलाई मात्र सोधेर होइन, उसलाई मात्र सोधेर त कुरा बुझिँदैन, दुईतर्फी पनि बुझ्नु पर्यो। अनि एकचोटि आएर कुरा राखिदिनु, अनि तपाईँले माग्नु भएको डिभोर्स हो, म डिभोर्स दिन्छु, त्यही हो।
दिनुहुन्छ।
हजुर। अनि अब विशेष विशेष भनेको जस्तो हामी आमाहरू भनेको अलिकति बजार गयो भने आफ्नो बच्चा के गर्दैछ भन्ने हुन्छ नि त।
बच्चा चाहिँ कसको?
उसलाई त्यो बाउ भएपछि चाहिँ अलिकति नानीहरूको याद आएन, माया लागेन भन्न चाहन्छु म, त्यति नै हो। अब
रुनु पो थाल्नुभयो, नरुनु भयो नि, अब आउँछ होला तपाईँको श्रीमान होइन। सबैभन्दा पहिला चाहिँ बच्चाको माया लाग्नुपर्ने हो।
विशेष नै त्यो हो। अब मेरो माया नलागे पनि नानीहरू त उसको हो नि त।
उसले नै जन्म, ऊ बिना त नजन्मेको होइन।
हजुर हजुर।
त्यसो भन्दा बाउको मुख्य भूमिका रहन्छ के।
मसँग जति रिस उठ्यो भने उसलाई मलाई माया नलागे पनि, म मन नपरे पनि नानीहरूको त उसलाई माया लाग्नु पर्ने हो।